हेलो, गुड मर्निङ, नमस्कार। एकैछिन पर्खनु है, तपाईँलाई एउटा कुरा भन्न बाँकी छ। म चाहिँ आज भएसम्म चाहिँ छिटो भन्न पनि खोजिरहेको छु कि, किनकि अलि लामो भिडियो हुने है, भनेको कुराहरू चाहिँ हेर्न पनि अलि लामै धेरै समय लाग्ने रहेछ कि, त्यही भएर मैले अलि छिटो अनि चाहिँ सर्टकट नै भिडियो बनाउँछु सायद आज। यो के रहेछ भने मैले चाहिँ आज भन्न खोजेको कुरा चाहिँ हाम्रो ठ्याक्कै लाइफसँग रिलेटेड छ कि, त्यही भएर हेर्नुपर्छ। ओके, यो भावनाका कुराहरू छन् नि, योको विषयमा रहेर चाहिँ म यतिकै डिप जान खोजिरहेको छु आज चाहिँ। म चाहिँ यो अवस्थामा आइपुग्दै गर्दाखेरि भावनालाई चाहिँ कस्तो कस्तो भावनाहरू आए अनि त्यो भावनाले चाहिँ दिन खोजेका कुराहरू के के थिए भन्ने विषयमा सर्टकटमा जान्छु। मैले सुरु गरिहालेँ। यो हामी चाहिँ पहिले गाउँमा हुन्छौँ नि त, गाउँ छोडेर जाँदै गर्दाखेरि आजभोलि बसाइसराई हुन्छ अथवा चाहिँ आफूलाई मन परेको ठाउँमा चाहिँ बसाइ सर्न पाउँछ नि त। अनि हामी त्यो ठाउँ छोडेर जान्छौँ कि, त्यो ठाउँ छोडेर जाँदै गर्दाखेरि चाहिँ अल्तिर पल्तिर भएको छरछिमेकमा भएको मान्छे चाहिँ मैले आफूले भोग्या चाहिँ एकदमै पिर मानेर अनि रुनुहुन्छ कि। त्यति बेला बसाइ सर्दै गर्दै गर्दाखेरि उहाँहरूलाई छोड्दै गर्दाखेरि मलाई पनि हल्का पिर चाहिँ थियो, तर मलाई भन्दा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै पिर थियो। त्यही भएर चाहिँ मलाई चाहिँ पछि पनि के बसाइ सरेर आइसकेपछि नै धेरैसम्म चाहिँ उहाँहरू रुनुभएको छ। अझ धेरै गरेर त अब फ्यामिलीसँग जोडेको कुराहरू त त्यो हुने नै भयो होइन। उहाँहरू चाहिँ रोइरहनु भएको छ तपाईँहरू गएर भन्ने जस्तो सन्देशहरू चाहिँ एकदमै धेरै आए। जो सरेर जाँदै थियो त्यो चाहिँ अर्को नयाँ इन्भाइरोमेन्टमा जाँदै थियो, नयाँ सोचमा थियो, त्यसको भावनाहरू चाहिँ अर्कोतिर गइरहेको थिए, त्यति धेरै फरक परेन। जस्तै हाम्रो केसमा पनि हामी चाहिँ बसाइ सरेर आउँदै गर्दाखेरि हाम्रो चाहिँ अब एउटा नयाँ ठाउँ थियो, नयाँ ठाउँतिर चाहिँ हाम्रो ध्यान बढी थियो कि, तर त्यहाँ बसिरहेका मान्छेहरूको चाहिँ के थियो भन्ने सोच चाहिँ यिनीहरूले चाहिँ हामीलाई छोडेर गयो, कस्तो पिर हुन्छ नि त। जस्तो भए पनि एउटा ठाउँ, एउटा गाउँ, एउटा होइन इमोसनमा बाँधिएर छोडेर जाँदै गर्दाखेरि त त्यस्तोमा एकदमै पिर हुन्छ। अनि मैले यहाँ अब जिस्ट जोड्न खोजेँ भने चाहिँ के भने यो हाम्रो भावनाहरू छ नि, यो भावनाहरू पछिल्लो समयमा के भएको रहेछ भने एकदमै दबाइएका अथवा तिनी भावनाहरू चाहिँ आउन हुन्न भनेर चाहिँ एकदम धेरै प्र्याक्टिस गरिएको छ कि। जस्तै त्यही गाउँ छोडेर जाँदै गर्दाखेरि पनि म चाहिँ रुनुहुन्न है, किन रुने म चाहिँ होइन, रुने भन्ने भावना त कमजोर भावना हो। जस्तो यो भावनाहरू चाहिँ कुनै पनि कमजोर कुनै पनि बलियो भन्ने चाहिँ छैन, त्यसलाई चाहिँ प्र्याक्टिसमा लिएर कतिको स्ट्रङ तरिकाले लगेको छ भन्ने कुरा मात्रै हो होइन। तर जुनसुकै कुराहरू पनि मान्छेहरू चाहिँ जुनसुकै इमोसन आउँछ नि त, त्यो आउँदै गर्दाखेरि चाहिँ यो इमोसन चाहिँ खतरा बलियो, अर्को इमोसन चाहिँ नभए पनि हुन्छ। जस्तो मान्छेहरू चाहिँ आजभोलि चाहिँ यो ज्ञानहरू धेरै छ कि, त्यसपछि चाहिँ रिसाउनु हुन्न भन्छन् नि त। यो रिसाउन नहुने भावना चाहिँ दबाएको कारणले गर्दाखेरि अन्य एकदमै फरक फरक भावनाहरू चाहिँ उत्पन्न भइरहेको छन् जस्तो लाग्छ कि। त्यही भएर चाहिँ यो भावनाहरू हाम्रोमा जति पनि नेचुरल रूपमा आएको छ नि, तिनीहरू चाहिँ स्वतन्त्र नै हुनुपर्दो रहेछ। एकदमै छिटो भने मैले यसलाई एकदमै फरक तरिकाले पनि भन्न सक्थेँ, तर समय पनि कम गराउन सकेँ। अनि अब आनन्दले भन्नु पऱ्यो, यसपछि भिडियो नहेरे पनि जे होस् यतिसम्म सुनिसकेपछि त केही त सोचिन्छ नि त। मैले भन्न खोजेको के भने हाम्रो सम्पत्ति होइन, मेरो सम्पत्ति कि भने चाहिँ हाम्रा भावनाहरू, हाम्रो इमोसनहरू रहेछ कि। इमोसनहरू चाहिँ हाम्रो, अब मैले सबै इमोसनलाई चाहिँ बराबर रूपमा हेरेँ नि त। सुखी भन्नु, खुसी भन्नु, दुःख भन्नु होइन, कहिलेकाहीँ मजा नलाग्नु होइन, तिनी सबै हाम्रो चाहिँ लाइफका पार्टहरू हुन् कि। अब त्यो लाइफको पार्टहरूलाई चाहिँ कसलाई कन्ट्रोल गर्ने कसलाई कन्ट्रोल नगर्ने भनेर चाहिँ त्यस्तो धेरै नलेज लिएर अनि दबाउन नपर्दो रहेछ। आजभोलि हेर्ने हो भने जस्तो हाम्रोमा चाहिँ एकदमै विदेश जाने ट्रेन्ड छ नि त अहिलेको समयमा। त्यसपछि चाहिँ विदेश सिँदै गर्दाखेरि यस्तो अब्जर्भेसन गर्नुभयो भने एयरपोर्टमा विदेशिँदै गर्दै गर्दाको व्यक्ति जो छ नि त्योभन्दा चाहिँ त्यहाँ बसिरहेको मान्छेहरू अथवा चाहिँ आफ्नो बुवा आमाहरू चाहिँ बढी दुःखी भएको देखिन्छ कि। यहाँ चाहिँ के बुझिन्छ भने हाम्रो चाहिँ पहिलेको जेनेरेसनमा चाहिँ यिनी भावनाहरू चाहिँ अलि स्वतन्त्र थियो, तिनीहरूले चाहिँ आफूमा जस्तो भाव आउँथ्यो त्यही चाहिँ प्रकट गर्थे। अहिले चाहिँ यी भावनाहरूलाई चाहिँ यस्तो धेरै ब्यालेन्स गर्न खोजिएको छ होइन, मिलाउन खोजिएको छ, जसको कारणले गर्दा देखाउन म जस्तै म मेरो देश छोडेर विदेशिँदै गर्दाखेरि त पक्का मलाई दुःख त थियो नि त होइन, तर म चाहिँ त्यस्तो धेरै व्यक्त गरेको थिइनँ कि। किन व्यक्त गरिनँ भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ तिनी कुराहरूको चाहिँ लाई चाहिँ लिएर के थियो भने रुनु होइन, अरूलाई दुःख देखाउनु त के भन्नु होइन, भन्नाले त्यो भावना कि।
त्यो भावना देखाउनु भनेको चाहिँ नराम्रो पाटो भन्ने त्यस्तो रूपमा चाहिँ ज्ञान थियो। अनि चाहिँ पछिल्लो समयमा चाहिँ मैले यहाँ आएर हिजै मात्र हो कि मैले यो कुरा भन्न खोजेको कसरी रियलाइज भएको भने, हिजो मात्रै चाहिँ एकजना होम सेन्टरमा चाहिँ म चाहिँ त्यहाँ फर्स्ट टाइम गएको थिएँ। होम सेन्टरमा गएँ होइन, अलि वृद्धै आमा हजुरआमा हुनुहुन्थ्यो। उहाँ चाहिँ के थियो भने सबै बुझ्नुहुन्थ्यो भनेको पनि, अनि तर उहाँको केसमा के भएको थियो भने उहाँले चाहिँ जति पनि सम्झनुहुन्थ्यो नि कुराहरू, त्यो चाहिँ सुरुको एज के आफ्नो एजको सानो विद्यालयमा हाम्रो सेवकाको कि प्राथमिक स्कुलमा भएका सरहरू, प्राथमिक स्कुलमा भएका साथीहरू, अनि त्योदेखि लिएर आफ्नो बिएसम्मको कुराहरू चाहिँ मस्त कि सबै थाहा छ। त्यसभन्दा पछिका कुराहरू चाहिँ थाहा छैन कि कुन एजमा, अहिलेको ओल्ड एजमा। भनेपछि त्यो त रियल फ्याक्ट हो नि त, रियल फ्याक्ट हो। अनि उहाँसँग चाहिँ कुराकानी गर्दै गर्दाखेरि त पहिलेको कुराहरू होइन त्यो मात्र उहाँबाट निस्किरह भन्नेको मतलब त कुरा त बुझिहाल्नु पऱ्यो। अब त कुरा बुझियो, त्यसपछि एकैछिन त कुरा गर्न पनि मन लाग्यो कि मलाई। त्यसपछि त्यो कुराहरू लेखेर हाम्रो मानव जीवन चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ खोजिरहेको मान्छेलाई चाहिँ त्यस्तो केसहरू चाहिँ एकदमै राम्रो हुन्छ क्यारे। त्यसपछि उहाँको केसमा के थियो भने उहाँले चाहिँ यस्तो रमाउनु भएको थियो त्यो ओल्ड एजमा, किनकि तपाईँ उहाँलाई चाहिँ के मात्र थाहा थियो भने त्यो सानोमा चाहिँ कि खेलेको कुराहरू होइन, सानोमा आफ्नो गाउँको कुराहरू, सानोको गाउँका साथीहरू, अनि सानोमा चाहिँ त्यो पढिरहेका चाहिँ 10सम्म पढेका साथीहरू, त्यति बेलासम्मको मोमेन्ट थियो नि उहाँसँग चाहिँ अहिले त्यति मात्र थियो कि त्यसभन्दा पछिको चाहिँ अब मैले त त्यो माइन्डमा चाहिँ कुन कुन कुराहरू अथवा कुन सिचुएसनमा कस्तो भुल छ, डिमेन्सियाका कुराहरू गर्ने हो भने त यो कुराहरू बुझ्नुहुन्छ भने त्यतातिर गइनँ म, ठ्याक्कै त्यही रियल फ्याक्ट मात्र भन्दै गर्दाखेरि उहाँलाई चाहिँ के थाहा थियो भने मैले 25 वर्षभन्दा अगाडिको कुराहरू थाहा थियो। त्यहाँ उही एजको अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यति खुसी देखिनुहुन्थेन, उहाँ चाहिँ खतरा खुसी हुनुहुन्छ केही सब। तर हाम्रो केसमा हेर्ने हो भने सबैभन्दा बिरामी उहाँ हो, किनकि उहाँलाई चाहिँ पछिल्लो समयको कुराहरू कुनै पनि याद छैन, तर उहाँ चाहिँ एकदम खुसी। ल यो कुराले त एकदम सोच्न बाध्य बनायो कि हामी चाहिँ यसो विचार गर्नु त उमेर छँदै गर्दाखेरि होइन, सानोमा भन्दाखेरि 10 वर्षभन्दा 15 वर्षमा, 15 वर्षभन्दा 20 वर्षमा, 20 वर्षभन्दा चाहिँ 30 वर्ष पुग्दै गर्दा, 30 वर्षपछि 40, 40 पछि 50, यो क्रममा पुग्दै गर्दाखेरि हामीलाई चाहिँ के रियलाइज हुन्छ भने म चाहिँ पहिला कस्तो खुसी थिएँ, आनन्द थियो, आजभोलि चाहिँ मेरो खुसी मऱ्यो, केमा रमाउने भने जस्तो दिमागमा लाग्छ नि त होइन। किन हो अहिले मैले चाहिँ यसो गरेर चाहिँ किन हो जस्तो लाग्यो भने हामीले त्यसपछि चाहिँ हाम्रो भावनाहरू छ नि, हाम्रो भावना कि हाम्रो इमोसनहरू, हाम्रो सम्पत्तिहरू चाहिँ तिनीहरू चाहिँ दबाउन खोजेको छौँ कि दबाएर राखेको छौँ। जस्तो त्यस्तो फरक चाहिँ नहुँदो रहेछ। उमेर जाँदै गर्दाखेरि पनि एक्साइटमेन्ट चाहिँ त्यही किसिमकै बढ्दै अझ मजा चाहिँ हो खास जिन्दगी। तर चाहिँ अहिले पछिल्लो समयमा यसो तपाईँहरूले पनि अनुसन्धान गर्नुभयो भने र सोध्नुभयो भने के बुझ्नुहुन्छ भने उमेर जाँदै गर्दाखेरि जति पनि लाइफ थियो बच्चापनमा मात्र लाइफ थियो, अहिले चाहिँ यो यसले ओल्डमा आउँदै गर्दाखेरि त के लाइफ छ र, अब यसपछि त सबैको एउटै त हो भने जस्तो सुनिन्छ। मैले चाहिँ यो धेरैलाई सोधेरै भनेको कुरा हो। यस्तो किन भयो भन्दै गर्दाखेरि चाहिँ खास मेन पार्ट के हो भने हाम्रो चाहिँ जुन इमोसनहरू नेचुरल रूपमा आउँछ नि, त्यो नेचुरलमाथि इमोसनमाथि हाम्रो चाहिँ कन्ट्रोल भइरहेको छ कि। जस्तो मलाई चाहिँ एकदमै कसैलाई मैले गुमाएँ होइन, हाम्रो एउटा चाहिँ रियल फ्याक्ट के हो भने त्यो हाम्रो मानव जिन्दगीमा चाहिँ मलाई एकदमै धेरै मनपर्ने कुराहरू पनि, मलाई एकदमै मन नपर्ने कुराहरू पनि एक दिन सब छुटेर जान्छन् कि। मैले फेरि भने, मलाई एकदमै मनपर्ने कुरा, मलाई एकदमै मन नपर्ने कुराहरू सब छुटेर हराएर जाने हुन्। कुनै कुराहरू मैले चाहिँ थाहा पाउँछु, कुनै कुराहरू चाहिँ थाहा पाउन्न, एक दिन म पनि हराएर जाने हो कि। भनेपछि त अब यहाँ म इमोसनमा थिएँ होइन, भावनामा। यो इमोसनहरू चाहिँ कन्ट्रोल गर्नु अथवा चाहिँ त्यसलाई चाहिँ हेर्नु चाहिँ एउटा आफ्नो ठाउँमा राम्रो कुराहरू होला। तर चाहिँ हामीले चाहिँ अहिले समाजमा कस्तो बनाएको छौँ भने त्यो भावनाहरूमाथि चाहिँ हामीले चाहिँ विचार नै राख्नुहुन्न। हाम्रो विचार चाहिँ एकदमै फरक तरिकाको। मलाई चाहिँ यहाँ रिस उठिरहेछ होइन, भित्रबाट चाहिँ रिस उठिरहेछ, अब मैले चाहिँ त्यो रिसलाई हेर्ने होइन कि मैले चाहिँ के गर्नु पऱ्यो, रिसलाई चाहिँ कन्ट्रोल गर्ने भावनामा त्यतातिर गइरहेको छु। त्यस्तो गऱ्यो भने चाहिँ मान्छेमा चाहिँ तिनी भावनाहरू चाहिँ मर्दै जाँदो रहेछ कि रियल्ली। अहिले चाहिँ खुसी हुनको लागि चाहिँ खुसीको भावनामा चाहिँ रोकटोक छैन होइन, तर अन्य भावना एउटा पाटोहरू भावना मर्दै गर्दा जुन मान्छे चाहिँ राम्रोसँग कुनै दुःखमा चाहिँ मजाले दुःखी हुन सक्दैन नि, त्यो मान्छे एकदमै खुसी हुनै सक्दैन। ल, यो मैले चाहिँ एकदमै हेरेर होइन, जानेर बुझेर भनेको कुरा हो। यति बेला चाहिँ के भने मैले, जुन मान्छे दुःखमा एकदमै दुखी हुन सक्दैन नि, अथवा हुन सक्दैन होइन कि त्यो इमोसनमा जान सक्दैन नि, त्यो मान्छे खुसी हुँदै गर्दाखेरि पनि खुसीको चरम सुखमा चाहिँ पुग्न सक्दैन। यसरी हामी चाहिँ मानव हो नि त, मान्छे हो नि त। मान्छे भएपछि अनि सब थोक कन्ट्रोल गर्नुपर्छ होइन, एउटा व्यवस्थित फिक्स्ड यस्तो लाइफ हुनुपर्छ भन्ने कुरो जुन थियो नि, त्यसलाई चाहिँ मैले एकदमै तोड्न त के भनौँ, तोड्न त के तोडिन्छ र होइन, भन्नाले त्योबाट पनि माथि उठ्नुपर्छ है। हामी चाहिँ स्वतन्त्र हुनुपर्छ। जस्तो कुनै रुल्सहरू चाहिँ हाम्रो स्वतन्त्र राज्य हो भनेर चाहिँ जुन नाराहरू लगाइन्छ होइन, त्यसमा चाहिँ फेरि कति धेरै बाउन्ड्रीहरू लगाइदिन्छ कि, त्यसरी चाहिँ मान्छे स्वतन्त्र चाहिँ नहुँदो रहेछ। एज अ लाइफमा होल लाइफ भन्ने हो भने चाहिँ एउटा खुसी मान्छे, एउटा सबै इमोसन भावनालाई बुझ्ने मान्छे होइन, कहिले नराम्रो काम गर्छ होला? कहिले गर्दैन कि, ढुक्क हो। एउटा चाहिँ भित्रबाट चाहिँ अशान्ति भएको मान्छे होइन, अनि चाहिँ एउटा भावना मरेको मान्छे होइन, अनि धेरै फ्रस्ट्रेसनले गाँजिएको मान्छे है, त्यस्तो मान्छेले मात्र नराम्रो काम गर्ने हो कि। राम्रो काम मैले के भने भावनाहरू सबै छ भने होइन, सबै इमोसनले भरिएको मान्छेले चाहिँ नराम्रो काम गर्नै सक्दैन। राम्रो रहेछ क्या, यहाँ जानुपर्छ क्या, जानु पऱ्यो। ओके, यहाँबाट खुत्रु खुत्रु भऱ्याङ झर्नु पऱ्यो अब। ओके, झर झर झरम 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 झरम, कस्तो राम्रो रहेछ है। यतातिर हेर्ने भने यस्तो छ, पारी एउटा घरको के देखिरह होइन, तर कस्तो राम्रो सिन, मलाई त यो मन पऱ्यो भाइ। घनाघोर जङ्गल जस्तो देखिए है, सुनसान। बुझिनँ मैले बुझाइदेऊ कसैले भन्दै म यहाँबाट चाहिँ यसो सिन देखाउँछु, किनकि यहाँ यसो केही गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, टिकट सिकटहरू अथवा चाहिँ केही त छ यहाँ पक्का। おはようございます。これで入ってるの？ありがとう。おはようございます。消毒？はい、ありがとうございます。はい。チケットはいらない？大丈夫？はい、ありがとうございます。はい、行ってきます。はい、はい。म चाहिँ यहाँबाट भित्र प्रवेश गरिसकेँ, केही पनि नचाहिँदो रहेछ चाहिन चाहिँ। अनि तर चाहिँ यो यस्तो जङ्गलमा प्रवेश जस्तो भन्नाले चाहिँ यो अब्जर्भेसन सेन्टर हो। यहाँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ टिकट चाहिँ चाहिएन, तर चाहिँ मैले चाहिँ खुट्टादेखि लिएर हातमा चाहिँ सफा गर्नलाई चाहिँ त्यो अल्कोहलिक टाइपको चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो। अब यो कुरालाई पनि लिएर गहन विषयमा जाने भने त हो, तर म आज अर्को कुरा भन्न खोजिरहेको छु, अर्कै कुरा भन्छु होइन। कहाँ थिएँ अरे? इमोसनमा अथवा हाम्रो विचारहरू भावनाहरू हामी बाँचिरहँदाखेरि कतिसम्म मरेको छौँ साँच्ची भने अब मैले। हामीले चाहिँ आफ्नो आफ्नो दुःखहरू होइन लुकाउनलाई, आफ्नो आँसुहरू छोप्नलाई, आफ्नो लाजहरू पचाउनलाई ती सब कुराहरूलाई चाहिँ मारिरहेका छौँ। त्यो भन्नुको मतलब चाहिँ हामी चाहिँ बाँचेर पनि मरिरहेका छौँ कि। यो भन्दै गर्दाखेरि कतिपय जिन्दगीमा यथार्थ रूपमा जाँदै गर्दाखेरि त्यस्तो कुराहरू आउँछन् होइन, जुन चाहिँ एज अ प्र्याक्टिकलमा जाने हो भने त्यो कुराहरू चाहिँ म्याच नहुन सक्छ। जस्तै के हो भने हामी बाँचिरहेका छौँ नि त, म बोलिरहेको छु नि त, म हिँडिरहेको छु नि त, मैले यहाँको चराको चिरबिर आवाज सुनिरहेको छु नि त। अहिले चाहिँ मलाई के लाग्छ भने मैले चाहिँ बल्ल पुरै भावनाहरू चाहिँ मेरो खुल्यो जस्तो लाग्छ कि मलाई चाहिँ मेरा भावनाहरू यसरी सानोमा चाहिँ बाँधिए होइन, त्यो भावनाहरू चाहिँ खुलाउन पनि मैले चाहिँ अहिले चाहिँ के गर्नु पऱ्यो भने एकदमै यो चाहिँ मैले चाहिँ सायद मेरो भावनाहरू खुल्थेन होला, अहिलेको चाहिँ बुढाबुढीहरू कि एउटा ओल्ड एजमा अब तिनीहरूले चाहिँ फिजिकल्ली केही पनि गर्नै सक्दैन, त्यस्तो मान्छेहरूको भेटपछि चाहिँ सायद भावनाहरू खुल्दो रहेछ। सबै मान्छेको चाहिँ एकचोटि चाहिँ भावना खुल्छ। त्यो मैले के भने कति बेला खुल्छ भने जब चाहिँ हामी चाहिँ एउटा बुढेसकालमा जान्छौँ होइन, जब हामी चाहिँ केही पनि गर्न सक्दैनौँ, त्यति बेला चाहिँ हाम्रो दिमागमा चाहिँ के हुन्छन् भने विगतका यादहरू हुन्छन्। विगतका यादहरू चाहिँ धेरै जस्तो भुलिन्छन्। कसैलाई चाहिँ यो चरणवाइज चाहिँ सम्झिने क्रम पनि हुँदो रहेछ। कसैको चाहिँ बच्चापन मात्र सम्झिन्छ भने कहिलेको चाहिँ अहिले भर्खरको कुराहरू मात्र सम्झिने, कसैलाई चाहिँ ठाउँको कुराहरू मात्र सम्झिने होइन, त्यस्तो कुराहरू मात्र सम्झिन्छ। त्यति बेला चाहिँ जे होस् एउटा रियलाइजेसन चाहिँ के हुन्छ भने त्यति बेला भावनाहरू खुल्छन्। मान्छेहरू चाहिँ बुढो मान्छेहरू देख्नुभयो भने एउटा दुःखमा मस्त रोइदिन्छ कि, अनि कसैलाई चाहिँ सहयोग गर्नु पऱ्यो भने सकि नसकी लौरो बोकेर चाहिँ जान्छ नि त। भन्नुको मतलब चाहिँ के अरे, ओए ल एक्कासी यस्तो आइदिन्छ त नि, यता घनाघोर जङ्गल थियो है, यता त यत्रो यो खोला हो कि समुद्र त होइन, यो बाउन्ड्री रहेछ, बिचमा त्यस्तो रहेछ, चराहरू चाहिँ पौडी खेलिरहेका रहेछन्। यस्तो ठाउँ रहेछ यो। ओके ओके ठिक छ, राम्रो रहेछ है, पिस रहेछ एकदमै एकदमै पिस। ल अहिले भन्दै गर्दाखेरि त यहाँ के मात्र सुनिन्छ भने कागहरू चाहिँ कराउँदो रहेछ, काका भन्ने कुरा चाहिँ सुनिन्छ। अनि एकदमै राम्रो कि यस्तो शीतल, यो अगाडि पानीको भएर पनि होला, मौसम अहिले चाहिँ गोगाचु भएर 5 महिना भएर पनि होला होइन, मे भएर पनि होला, अनि यताका यस्तो घनाघोर जङ्गल भएर पनि होला होइन, घनाघोर जङ्गल छ कि यहाँ। अनि यहाँ चाहिँ अब्जर्भेसन, यहाँबाट चाहिँ अब्जर्भेसन हुन्छ, यहाँको कुराहरू चाहिँ हेरिने बुझिनेहरू हुन्छ। एकदम पिस माइन्ड चाहिँ यहाँ आएर हुँदो रहेछ है। ओके, यो हेर्दै म चाहिँ अगाडि बढ्दै गर्छु। बुढेसकालमा कि कसैलाई सहयोग गर्नु पऱ्यो भने चाहिँ र तिनीहरूको अरू केही पनि होइन, तिनीहरूलाई चाहिँ भावनाहरू खुलेका हुन् कि त्यति बेला चाहिँ अटोमेटिक रूपमा चाहिँ बुढेसकालमा चाहिँ खुल्छन्। अब जान्ने मान्छेले बुझ्ने मान्छेहरूले चाहिँ अलि पछि अगाडि नै खुलाउन सक्यो भने जिन्दगीलाई चाहिँ केही रूपमा चाहिँ अझ बढी बुझ्छ कि जिन्दगीको केही बढी मजा लिन्छ। अनि हामी त बच्चापनमा, जस्तो बच्चापन एकदमै रमाइलो हुन्छ सबैको। मैले यहाँ अब तपाईँहरूलाई चाहिँ रियलाइज हुने तरिकाले नै भन्छु है। जस्तो बच्चापनमा छ नि, बच्चापन छ नि सबैको रमाइलो हुन्छ। त्यहाँ बच्चापनमा गइसकेपछि होइन त्यसमा खासै सुधार गर्नुपर्ने छैनन्। अब त्यति बेला चाहिँ हामीले सुधारको रूपमा चाहिँ लिगेर अभ्यास गरिरहेका छौँ नि त। त्यति बेला चाहिँ हामीले चाहिँ एउटा कुनै जीवजन्तुहरूलाई देखेर चाहिँ बच्चालाई चाहिँ के कसरी सिकाउने भन्ने कुरा, जीवजन्तुलाई देखेर ढुङ्गा लिएर हान्न सिकाउने कि त्यसले के गरिरहेको छ त्यसलाई त्यसको भावना बुझ्नेतर्फ लाने, त्यहाँ चाहिँ एकदमै धेरै डिफ्रेन्स छ कि लाइफलाई हेर्ने तरिका चाहिँ। त्यहाँ व्यवहारमा भन्दै गर्दाखेरि त अब नर्मल्ली बुझियो हेरियो भने त त्यस्तो धेरै फरक पाउन सकिन्न होइन। तर आज लाइफलाई नै लिएर हेरियो भने त्यहाँबाट चाहिँ सुरु हुन्छ। त्यसपछि चाहिँ हाम्रो के हुने रहेछ भने हामी चाहिँ कन्ट्रोलिङमा सुरु हुन्छौँ। त्यसपछि हामीलाई चाहिँ यो गर्न हुन्छ, यो गर्न हुन्न, यो गर्न हुन्छ, यो गर्न हुन्न भन्ने भावनाहरू छ नि, त्यो भावनाहरूले हाम्रो कतिपय इमोसनहरूलाई चाहिँ मारिरहेको हुन्छ। त्यति बेलादेखि चाहिँ भावहरूलाई चाहिँ मारिरहेको हुन्छ। अब स्वतन्त्र रूपमा छोडिदियो उसो भए त तिनीहरू त्यसलाई चाहिँ राम्रो नराम्रो थाहा हुन्न नि त भन्नुहुन्छ भने राम्रो र नराम्रो थाहा हुन्छ। ल केही पनि नसिकाउनुहोस् एउटा मान्छेलाई, केही पनि नसिकाएको मान्छेलाई होइन, यो कुरा मैले गर्न हुन्छ कि हुन्न, पुरा इमोसन चाहिँ भएको मान्छेलाई होइन, राम्रो भावनाहरू भएको मान्छेलाई छोडिदिनु भयो भने मैले यो कुराको चाहिँ गर्न हुन्छ कि हुन्न भन्ने कुरा त्यो मान्छेले आफै थाहा पाउँछ कि, थाहा पाउँछ, ढुक्क थाहा पाउँछ। एउटा बिरालोलाई लिगेर बिरालोलाई चाहिँ लात्ताले हान्ने कि त्यो बिरालोलाई लिएर टाउकोमा सुमसुमाउने भन्ने कुरा चाहिँ हेरियो भने, एज अ प्र्याक्टिकलमा हेरियो भने, केही सिकाइएन भने पनि त्यो मान्छेलाई चाहिँ सिकाइयो भने चाहिँ त्यो मान्छेले चाहिँ त्यो बिरालोलाई लात्ताले हान्छ होइन, होइन सिकाइएन भने त्यो मान्छेले त्यो बिरालोलाई चाहिँ नि टाउकोमा सुमसुमाउँछ कि। अब लात्ताले हान्नुभन्दा त टाउकोमा सुमसुमाउनु राम्रो भयो नि त। अनि लात्ताले हानेको बिरालोले भन्दा टाउकोमा सुमसुमाएको बिरालोले छ नि त्यसले चाहिँ मान्छेलाई बढी चिन्छ कि। भावनाहरूको विचारमा जाने हो भने मैले चाहिँ अहिले चाहिँ मान्छेको भावनाहरूभन्दा चाहिँ अन्य जनावरहरूको भावना चाहिँ एकदमै राम्रो छ, उनीहरूले चाहिँ खतरा तरिकाले जिन्दगी बाँचेछन् जस्तो लाग्छ। किनकि एउटा बिरालोलाई चाहिँ ढुङ्गो टिपेर हान्यो भने त्यो भाग्छ कि, त्यसमा डरको इमोसन पनि छ, डरको भावना छ। अहिले मलाई चाहिँ कोही मान्छेले चाहिँ आएर यस्तो मुक्का देखायो भने है म जान्छु कि, मलाई डरै छैन। मलाई डरको भावना के गर्यो, मर्यो। डरको भावना मर्यो भन्नुको मतलब चाहिँ म त एउटा भावना एउटा सम्पत्ति त गुमाएको हो कि त्यो। हामीले चाहिँ के मात्र देखिरहेको छौँ भने तलको गैरी खेत चाहिँ बगाएर लग्यो, मेरो सम्पत्ति डुब्यो, त्यो भावनामा हामी छौँ नि त। अहिले त सम्पत्ति भावना छ नि त हाम्रो। त्यो कुराले चाहिँ अब मलाई जिन्दगीमा चाहिँ खुसी मिल्छ कि नै, खुसी मिल्यो भने त ठिकै छ होइन। त्यो कुराहरू सोच्नु पऱ्यो कि। जस्तो मैले केही गुमाउँदै गर्दाखेरि म हिँडेँ नि त, यहाँसम्म आउँदै गर्दाखेरि मेरा कतिपय राम्रो साथीहरू चाहिँ कोही कोही भएर छुट्टी, कोही कोही चाहिँ अब कहिले पनि नहुने गरेर छुट्टिएको छन् नि त। मेरो आफन्तहरू छुट्टिनु भएको छ, मेरो साथीहरू छुट्टिनु भएको छ होइन। अनि त्यति बेला चाहिँ छुट्टिँदै गर्दा म चाहिँ कहिलेकाहीँ चाहिँ मेरो भावनाहरू यस्तो मरिदिन्छन्, कहिलेकाहीँ मलाई चाहिँ छुट्टिँदै गर्दाखेरि पिर लाग्दैन कि। भन्नुको मतलब चाहिँ त्यो भावना त मसँग मरिसकेको रहेछ नि त। मसँग सँगै हुर्किएको साथी, मसँग सँगै बढेको साथी अहिले विदेश जाँदैछ भने मलाई त्यस्तो रियलाइज हुन्न कि मलाई दुःख हुँदैछ, मेरो पनि कोही चाहिँ अब मबाट टाढा हुँदैछ। त्यस्तो धेरै रियलाइजेसन आजभोलि कम हुन्छ कि। यो कुराले चाहिँ त्यस्तो धेरै प्रभाव पार्दैन। तर चाहिँ के कुरामा चाहिँ प्रभाव पार्छ भने, अरिगातो गोजाइमासु, यो गोजाइमासु, के कुरा चाहिँ प्रभाव पार्छ भने मेरो जिन्दगीमा चाहिँ मैले खुसीहरू पाउनु पर्ने होइन, जुन रमाउनु पर्ने होइन, त्यो कुराहरू चाहिँ नरमाइकन बिदा भएर जान्छु कि। त्यति हो। फरक चाहिँ के रहेछ भने सबैले बाँच्छ, हेर्नु बाँच्ने कुरामा चाहिँ सबैले बाँचिन्छ, हामी बाँच्छौँ। अब मैले जिन्दगीमा ठ्याक्कै यो प्राप्त गरेर यो चाहिँ राम्रो बाँच्यो, यो नराम्रो बाँच्यो भन्ने पनि होइन। के हो भने एउटा राम्रो कुरा चाहिँ के हो भने, स्योर नै के हो भने यो इमोसनमा, यो भावनामा चाहिँ म कतिसम्म डुबेँ, कतिको चाहिँ मजा लिन सकेँ, आफूले चाहिँ आफूलाई जीवन दिन सकेँ कि नै भन्ने कुरा चाहिँ एकचोटि सोच्नु पर्दो रहेछ। जस्तो हामीले चाहिँ कुनै कुनै कुराहरू चाहिँ रियलाइज गर्नुपर्छ कि भुलिन्छ। जस्तै यहाँ आइसकेपछि त्यो हामीलाई चाहिँ जहिले पनि आफू जन्मेको ठाउँ होइन, आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ। कस्तो राम्रो छ कि नेपालमा खतरा कुराहरू छन् कि, किन त सिक्या हो नि त होइन। त्यो शब्द भन्दै गर्दाखेरि मलाई जन्म दिने आमा र म जन्मिएको ठाउँ र मलाई जन्म दिने आमा चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यो भन्दै गर्दाखेरि मैले कहिले पनि त्यहाँ मलाई चाहिँ के सिकाइएन भने मैले मेरी आमालाई चाहिँ सम्झिन सिकाएन होइन, मेरो देशलाई चाहिँ सम्झन सिकाएन कि। त्यसले भन्न खोजेको मर्म जसले बनाएको थियो एकदमै डिप थियो। अहिले चाहिँ त्यसलाई चाहिँ एज अ सिकाइको रूपमा मात्र छ। मैले यो साँच्चीकै भने हो, मैले पनि पढाएँ हो नि त्यो कुरा त। त्यो कुरा पढ्दै गर्दाखेरि मलाई जन्म दिने आमा भन्दै गर्दाखेरि होइन, मलाई म जन्मिएको ठाउँ भन्दै गर्दाखेरि मैले त्यो ठाउँ त सम्झिनु पऱ्यो नि त, त्यो मर्म त बुझ्नु पऱ्यो नि त, म त्यो कुरामा खुसी हुनु पऱ्यो नि त, मलाई जन्म दिने आमा थिइन् है भन्ने कुरामा म रमाउनु पऱ्यो नि त होइन, म जन्मिएको देश यो हो है, म रमाउनु पऱ्यो नि त। मलाई चाहिँ त्यो एज अ ज्ञानको रूपमा चाहिएको त होइन नि त। यस्तो भइरहेछ कि सबै कुराहरूलाई चाहिँ सिकाइ मात्र भइरहेछ। सिकाइले व्यवहारमा परिवर्तन ल्याउँछ, यतिसम्म मात्र परिवर्तन ल्याउँछ जति चाहिँ त्यसले सिकेको हुन्छ। अब जति सिकेको हुन्छ भन्दै गर्दाखेरि चाहिँ मूल मर्म नै भुलेर सिकेको पनि त हुन पायो नि त। जस्तो मलाई जन्मिने आमा र मलाई जन्मिने देश चाहिँ स्वर्गभन्दा प्यारो हुन्छ भन्ने सिकेँ नि त। त्यो कुराले चाहिँ मलाई चाहिँ व्यवहारमा पनि केही परिवर्तन चाहिँ ल्यायो होला, तर मैले फिल्डमा गएर त्यो फिल लिएँ कि लिइनँ त। मैले मेरो जन्मदिने आमा चाहिँ लाई चाहिँ के गर्ने त अब यसपछि, त्यो किसिमको भावना त मसँग सधैँ आउनु पऱ्यो नि त, होइन? कस्तो मजाले उड्यो। त्यो किसिमको भावना आउनु पऱ्यो नि त। यस्ता यस्ता कुराहरूले चाहिँ मान्छेको हृदय चाहिँ फराकिलो बनाउनुपर्छ। आजभोलि कुरा आउँछ नि त, मान्छेको हृदयहरू चाहिँ फराकिलो बनाउनुपर्छ। कसरी हृदय फराकिलो हुन्छ? ल मैले तपाईँलाई सोधेँ, कसरी मान्छेको हृदय फराकिलो हुन्छ भन्नु त? तानेर होइन कि प्रत्येक इमोसनहरू चाहिँ थप्दै थप्दै तेल राख्दै राख्दै जाँदै गर्दाखेरि साँच्चीकै हृदय चाहिँ फराकिलो हुन्छ। कतिपय दुःखहरू चाहिँ सहँदै सहँदै होइन, कतिपय छालाहरूमा पीडाहरू सहँदै सहँदै होइन, त्यो कुराले चाहिँ हामीलाई चाहिँ एकदमै वृहत बनाइसकेको हुन्छ कि एउटा लाइफलाई चाहिँ मजाले दिइसकेको हुन्छ यो कुराहरू गऱ्यो भने। म यो कुरालाई चाहिँ तपाईँले चाहिँ कतिको बाँचिराख्नु भएको छ अथवा चाहिँ हामी चाहिँ कतिको रूपमा चाहिँ खुसी छौँ कि नै भन्ने कुरा चाहिँ अलिअलि मापन गर्न सकिन्छ। जस्तो तपाईँले आफूले सास फेरेको कुरा छ नि, त्यो आफूले चाहिँ फिल गर्नुहुन्छ भने तपाईँ त्यति बेला त्यो मोमेन्टमा चाहिँ बाँचिराख्नु भएको छ। म त कतिपय समयमा त है मैले सास फेरेको हो कि होइन थाहा हुन्न नि त, मलाई हुन्थेन क्यारे। सास त फेरिँदो रहेछ नर्मल्ली, आफै नै फेरिन्छ। जस्तो जिन्दगी पनि के हुन्छ भने आफै नै चल्छ कि, हामी चाहिँ बुढेसकाल हुन्छ मर्छौँ, त्यो ढुक्क हो, तपाईँले सक्दै सक्नुहुन्न, त्यसलाई जति रोके पनि सक्नुहुन्न। त्यस्तै भएर अब यो जिन्दगीभरि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अब फेरि यो कुराहरू सुन्दै गर्दाखेरि केही पनि कामै हुन्न यसरी त भन्ने सोच छ भने यो एकदमै गलत हो। जस्तो म रमाउनको लागि चाहिँ म कोठामा गएर कहिले बस्दिनँ कि, यो कुराहरू जानिसकेको मान्छे चाहिँ कोठाभित्र गएर काम नगरिकन बस्दै बस्दैन। त्यो मान्छेलाई चाहिँ आफू रमाउनको लागि चाहिँ अरू मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ अथवा चाहिँ कुनै काममा चाहिँ इङ्गेज हुनुपर्छ, त्यस्तो चाहिँ हुन्छ। जस्तो हाम्रो अहिले पछिल्लो समयमा योगीहरू भन्ने होइन, अनि तिनीहरू पनि फुल रूपमा चाहिँ अझै सन्तुष्टि छन् जस्तो चाहिँ नलागो कि, किनकि उहाँहरू चाहिँ फिल्डमा गएर कामहरू कतिको गर्नुहुन्छ भन्ने कुराले चाहिँ फरक पार्छ नि त। अब ठ्याक्कै भनाइमा बोलीमा भन्दै गर्दाखेरि र फिल्डमा गएर अनुभव गर्नुमा त मजा बेग्लै छ नि त। त्यही भएर जिन्दगीमा इमोसनहरू भावनाहरूलाई चाहिँ यस्तो तरिकाले लान्छु है, मैले यो सिचुएसन आयो भने मेरो इमोसन चाहिँ यो हुनुपर्छ है भन्ने तरिकाले हामीले कन्ट्रोल गर्न सक्यौँ भने ठ्याक्कै त्यो मोमेन्टमा पुग्दै गर्दाखेरि त्यो सक्न पनि सकिन्न, झन् धेरै पीडा हुन्छ होइन। अनि अन्य कुराहरू चाहिँ हाम्रो चाहिँ जिन्दगी नै मरिरहेको हुन्छ कि। त्यही भएर हाम्रो भावनाहरू जति पनि जसरी आउँछ त्यस्तै गरेर छोडिदिनुपर्छ। अहिले पछिल्लो केसमा त्यो त शब्दहरू भन्दै गर्दाखेरि उच्चारण गर्दाखेरि पनि कहिले नगरेर भएर होला है, मलाई त अप्ठ्यारो अप्ठ्यारो लाग्छ। कस्तो कस्तो नराम्रो घटनाहरू आउँछ नि त, जस्तो उमेर पुगेका नपुगेका केटाहरू एकदमै ठुलो उमेर समूहकोले सानो बच्चा बच्चीलाई चाहिँ रेप गरेको होइन, त्यस्तो कुराहरू आउँछ नि त। किन हो थाहा छ? मलाई चाहिँ लाग्यो भने चाहिँ तिनीहरूको अन्य इमोसनहरू छ नि, तिनीहरू चाहिँ एकदम कन्ट्रोल रूपमा चलेछ कि। कसैलाई चाहिँ त्यहाँ पक्का पनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ एउटा एट्र्याक्सनको इमोसन चाहिँ किन बढी रूपमा गयो अथवा चाहिँ त्यसलाई मात्र एकीकृत गरियो भने अन्य इमोसनहरू थियो नि त, जुन हाम्रो चाहिँ दुखी हुनुपर्ने होइन, मेहनत गर्नुपर्ने इमोसन होइन, राम्रो कुराहरू सोच्नुपर्ने इमोसन होइन, तिनी कुराहरू चाहिँ सब मरिसकेपछि अब त्यो चाहिँ केमा फोकस छ भने त्यो मान्छे चाहिँ ठ्याक्कै त्यो एट्र्याक्सन कि एट्र्याक्सन अनि माइन्डसेट चाहिँ ठ्याक्कै त्यसको इमोसन चाहिँ सिधै त्यहीँ मात्र छ कि। अन्त उसको डिस्ट्र्याक्टै भएको छैन भनेपछि त उसले अब त्यो इमोसन त सबै इमोसनहरू त्यहीँ थुप्रिसकेपछि त्यो इमोसन त कन्ट्रोल हुन्न। सायद त्यही कारणले गर्दाखेरि पनि यस्तो यस्तो तरिकाले चाहिँ विकृति भइरहेको छ कि जस्तो चाहिँ लाग्छ मलाई। बुझिनँ मैले बुझाइदेऊ कसैले, बुझिनँ मैले बुझाइदेऊ कसैले। नयाँ नयाँहरू फिल्महरू बन्छ कि एउटा भावनालाई लिगिन्छ नि त, एउटा भावनामा फिल्म बन्छ, त्यो भावनामा डुब्दै गर्दाखेरि चाहिँ मान्छे 2-3 घन्टा चाहिँ कस्तो रमाएको हुन्छ कि, त्यसमा एउटा इमोसन आएको हुन्छ, त्यो हर्मोन चाहिँ पैदा भएको हुन्छ। त्यसपछि त्यहाँबाट निस्किसकेपछि पछि चाहिँ फेरि त्यो मोमेन्टमा पुग्दैन होइन, किनकि त्यसले त्यो इमोसन त्यही छोडेर जान्छ कि। थाहा छ मैले अब एज अ जिस्टमै भनौँ या होइन, एज अ जिस्टमा भन्दै गर्दाखेरि लाइफमा अब बच्चालाई भन्दै गर्दाखेरि म त 27 वर्ष भयो नि त, अब आफ्नो लाइफ त भइहाल्छ, सँगसँगै जान्छ, मसँग जोडिने अन्य कुराहरू पनि हुन्छन् होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ कस्तो रूपले हुर्काउने त भन्ने कुरा चाहिँ एउटा सोच्नुपर्ने कुरा हुँदो रहेछ। अब बच्चालाई हुर्काउँदाखेरि आजभोलि चाहिँ एकदमै बोर्डिङहरू खोज्ने होइन, राम्रो सेवा सुविधाहरू दिने त्यो टाइपको चाहिँ कल्चर छ। त्यस्तै चाहिँ हामी चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। मलाई चाहिँ त्यस्तो खासै अहिले भन्दै गर्दाखेरि चाहिँ त्यस्तो छैन। उसलाई चाहिँ उसको इमोसनमा छोडिदिने हो होइन, उसको भावनामा छोडिदिने हो। के थाहा उसलाई चाहिँ पैसा कमाएको आफैलाई मन पर्दैन कि कुनै समयमा पैसै भनेर चाहिँ हामीले चाहिँ त्यो बच्चालाई चाहिँ त्यही अनुसारको रोड म्यापिङ गर्छौँ नि त। के थाहा पछि त्यो बच्चालाई चाहिँ त्यो पैसा नै आवश्यक पर्दैन कि होइन, पैसा आवश्यक नपर्ने भन्ने कुरा त अलि व्यवहारिक भएन क्या भन्नाले अनि त्यति धेरै कि त्यो पैसामा खुसी हुन सक्दैन कि भनौँ, त्यसरी मिल्छ कि होइन। मैले बुझाइदेऊ कसैले बुझिन, मैले बुझाइदेऊ कसैले, फेरिदे तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साक्षी छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिपना टिपेर एउटा चुल्ठोमा घाँसी देऊ न। ला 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 ला। रेशम फेरि रे रेशम फेरि रे, उडेर जाउँ कि टाढैमा भन्ज्याङ रेशम फेरि रे। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फेरि रे रेशम फेरि रे, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि रे। आकाशमा जहाज सडकमा मोटर नभए गाडा छ, आकाशमा जहाज सडकमा मोटर नभए गाडा छ, यो मन जस्तो त्यो मन भए माया नै गाडा छ। रेशम फेरि रे रेशम फेरि रे, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि रे, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि रे। यहाँ चाहिँ एकदमै राम्रो रहेछ कि सिन हेरेको, हेर्नु न यस्तो देख्यो भने त कस्तो रुन मन लाग्छ कि। यो जङ्गल हो, यहाँ आएर एकजना यस्तै म जस्तै हिँड्ने मान्छेले मस्त सफा गरे कि के भन्नु अब। अनि जे होस् सबै इमोसन सँगसँगै जोडियो भने त्यो इमोसनले यस्तो धेरै राम्रो काममा अनि आफूलाई चाहिँ बाँचेर बाँचेर चाहिँ बाँच्न सिकाउँछ कि। यस्तो कुराहरू चाहिँ ठ्याक्क कसैले भनेको सुनेर चाहिँ आफूले चाहिँ रियलाइज गरेर एज अ प्र्याक्टिकलको रूपमा लियो भने चाहिँ समय चाहिँ लाग्छ है। यहाँ समयमा आउँदै गर्दाखेरि एज अ प्र्याक्टिकलमा गऱ्यो भने पनि यो मजा लिन कमसेकम 4-5 वर्ष लाउँछ होला, भन्नाले समय लाग्छ कि।
आजभोलि त जे होस् योगा, मेडिटेसन होइन, प्रवचन यस्तो कुराहरूले चाहिँ केही छिटो सजिलो गराउँछ होला होइन भने यो भन्नाले यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ सुन्नुपर्ने रहेछ कि। जस्तो एउटा लाइफ समग्रमा चल्छ नि त, केही पनि चलिएन भने त्यस्तै लाइफ चल्छ कि, आफूलाई थाहा नै हुन्न त्यो समय बितेको होइन, समय गएको यताउति त्यो फिल नै हुन्न कि। समय गइरहेछ, मेरो चाहिँ अन्तिम घडी भनौँ अथवा चाहिँ म बाँच्ने समय भनेर चाहिँ कम भइरहेछ, त्यो चाहिँ मलाई फिलै हुन्न बाँचुन्जेलसम्म। अब अर्को हिसाबले हेर्ने हो भने के पनि हो भने जस्तो केही काम गर्दै गर्दाखेरि पनि म मर्छु अथवा चाहिँ मेरो समय कम हुन्छ भन्ने कुरा फिल चाहिँ हुन्न। तर चाहिँ जति बेला त्यो जो काम गर्दैछ नि त्यो काममा चाहिँ मस्त मजा बाँचिरहेको हुन्छ कि त्यो मान्छे। यस्तो कुराले जुनसुकै कामहरूमा गर्न खोजिरहेका कुराहरूमा एकदमै धेरै सहयोग गर्छ। जे होस् अग्रगामी नै सोच राख्नुपर्छ होइन, अनि जिन्दगी चाहिँ बाँच्नुपर्छ कि सबै जिन्दगी बाँच्नुपर्छ भावना हो भन्ने कुरा कतिसम्म सत्य हो भने म चाहिँ बाँचिरहेको छु र रुन सक्छु कि, म बाँचिरहेको छु र कसैसँग डराउन सक्छु कि, म बाँचिरहेको छु र कसैसँग चाहिँ झुक्न सक्छु कि। त्यही भएर चाहिँ अब यो बाँच्नु र मैले यहाँ जोड्नु खोजेको होइन, बाँच्नु र भावना भनेको चाहिँ एउटै कुराहरू हुन् कि। जुनसुकै भावनाहरू पनि तपाईँले मार्नुहुन्छ भने तपाईँ चाहिँ कुनै न कुनै पार्टमा चाहिँ तपाईँ मर्नुहुन्छ, पहिला नै बाँचुन्जेल नै मरिन्छ कि। अब मर्नु भनेको चाहिँ लगेर जलाउनु, गाडिनु, पुरिनु मात्र त होइन नि त। हामीभित्र त धेरै कुराहरू जलाउनु, गाडिनु, मारिनु भनेको चाहिँ यो मेरो भौतिक शरीर बाहिरको जति पनि देखिन्छ नि त, यो कपाल यो भने चाहिँ जल्न सक्छ होइन, गाडिन सक्छ, कुहिन सक्छ। तर त्योभन्दा अगाडि पनि कि अहिले मैले भन्दै गर्दाखेरि पनि मेरो भावनाहरू चाहिँ त्यसरी चाहिँ नमारियो भने होइन जिन्दगी मजा आउँछ कि। 16 वर्षे उमेरैमा म पनि छिटो, ए मै पनि झिल्कियो क्या। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर। यस्ता यस्ता गीतहरू छन् कि। अब हामी गीतमा पनि कस्तो भयो भने आजभोलि त त्यो स्वर सुन्ने शब्द चाहिँ खतरा टची हान्नुपर्ने। आजभोलि यतिकन फरक चाहिँ छ है संसार, एकदमै टची के झ्याप्पै दिनुपर्ने झ्याम्म चाहिने। त्यस्तो कुराले त एक किसिम त झ्याम्म हान्ने हो के अरे, लङ लास्टिङ फेरि दिइराख्नु पऱ्यो नि त जिन्दगी त, फेरि चलाइराख्नु पऱ्यो नि त जिन्दगी। एकछिन बुढुङ्ग चलाउने त्यसपछि रोकियो भने त के अर्थ आयो र, मजा हुन्न नि त। त्यही भएर चाहिँ चलाइराख्नुपर्छ कि, चलायमान हुनुपर्छ है। जस्तो म चाहिँ यो बोलिरहँदाखेरि मसँग चाहिँ खुसीका इमोसनहरू, मसँग दुःखका इमोसनहरू, यिनीहरू इमोसन पनि चलायमान भइराख्नु पऱ्यो। जस्तो म खुसी खुसी भइराखेँ भने पनि मजा आउन्न होइन, सधैँ दुःखी भइराख्यो भने पनि मजा आउन्न। त्यही भएर चाहिँ चलायमान हुनुपर्दो रहेछ, चलायमान सबै कुराहरू हुनुपर्छ। जिन्दगी चलायमान हुनको लागि चाहिँ भावनाहरू चाहिँ चलायमान हुनुपर्छ। जाउँला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो जुनेली। माया पिरती हेनो श्रीमती, माया पिरती हेनो श्रीमती। तर यस्तो यस्तो पिस ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ गयो भने हेऱ्यो भने मजा चाहिँ आउँदो रहेछ। तर कस्तो व्यवस्थित के पिस ठाउँ भए पनि है। अब जस्तो कुनै कुनै जङ्गलहरूमा ठाउँहरूमा जान त डर हुन्छ नि त होइन। तर यहाँ चाहिँ यस्तो बाउन्ड्री पनि छ, आनन्दले रिसर्च सेन्टर नै हो, सबै सुरक्षा छ होइन। त्यो किसिमले आफू चाहिँ सुरक्षित चाहिँ जति बेला पनि हुनुपर्छ है। जस्तो मैले चाहिँ असुरक्षाको प्रत्याभूति गर्छु अथवा चाहिँ म असुरक्षित छु भन्यो भने तत्कालै त्यो ठाउँ छोडेर अथवा चाहिँ सुरक्षित ठाउँमा कहिलेकाहीँ चाहिँ सोच हुनसक्छ, त्यो सोचमा पनि कहिलेकाहीँ असुरक्षा भयो भने तुरुन्तै चाहिँ सुरक्षा चाहिँ अपनाउनेतिर चाहिँ जानुपर्छ। जस्तो कहिलेकाहीँ चाहिँ शान्त खोजियो, पिसै खोजियो भनेर अनि ठुलै ठाउँमा गइयो, त्यहाँ चाहिँ अन्य अन्य कुराहरूको चाहिँ व्यवस्था गरियो भने त्यसले चाहिँ झन् ठुलो असर गर्न सक्छ कि। त्यही भएर केही सतर्कता अपनाउनु त राम्रो हो। सतर्कता अपनाउनु पनि त एउटा इमोसन हो नि त। त्यही भएर त भने मैले सबै सबै इमोसनहरू चाहिँ कहिले मरिनुहुन्न कि। कहिलेकाहीँ भन्दै धेरै कुराहरू चाहिँ भिडियोमै किन क्याप्चर गर्नु र होइन। अनि अलिअलि त क्याप्चर भयो क्या, आज अलि लङै भयो क्या आजको भिडियो। तर आजको चाहिँ ठाउँ नै कस्तो शान्त, भन्न लायक अनि हेर्न लायक नै छ कि, त्यही भएर नै मैले अलि लामो पनि बनाएँ क्या। सुरुमा चाहिँ सर्टकट बनाउँछु भनेर छिटो बोलिरहेको थिएँ, यस्तै हो भावनाहरू है, कन्ट्रोल हुन्न क्या अरे। अब हिँड्दै जाँदाखेरि कहाँसम्म पुग्छ भन्ने थाहा हुन्न। कन्ट्रोल गर्ने किन गर्नु पऱ्यो र, स्वतन्त्र रूपमा छोडिदिने, नराम्रो गर्नुहुन्न भन्ने कुरा चाहिँ एउटा त्यो पनि भावना हो, त्यो भावनालाई पनि बचाउनुपर्छ। मैले चाहिँ नराम्रो केही पनि गर्दिनँ है भन्ने कुरा पनि त एउटा भावना हो नि त। त्यो भावना पनि के हुनु पऱ्यो भने मैले त्यो भावना पनि बाँचिराख्नु पऱ्यो। अनि सबै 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 इमोसनहरू चाहिँ मेरो जिन्दगीका पार्टहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यति बुझिसकेपछि हामीले चाहिँ समग्रमा लाइफलाई चाहिँ अलिअलि बुझिन्छ कि। कहाँ आयो फेरि यस्तो डढाङ्ग। ओके, यहाँसम्म हेरिदिनु भयो, thank you so much. हामी फेरि पनि भेट्छौँ। सबैलाई एकदमै धेरै आजभोलि मैले झन् धेरै साथीहरूलाई अनि परिवारहरूलाई झन् धेरै सम्झिन्छु होइन। पहिला पनि भन्थेँ ए I miss you, I miss you भन्थेँ, अनि अहिले पनि I really miss you. के अब यसबाट चाहिँ के हो भने कहिलेकाहीँ चाहिँ यो भन्दै गर्दाखेरि र रियल्ली फिल गर्दै गर्दाखेरि बाहिरी मान्छेहरूले देख्ने कुराहरू चाहिँ उही नहुन सक्छ, तर त्यो भित्रको इमोसनहरू चाहिँ बढी हुन सक्ने चाहिँ रहेछ है। मैले यो एकदमै फिल गरेर भनेको। जस्तो कसैले तपाईँलाई I miss you त भन्छ नि त, सबैले भन्छ नि त, अर्को मान्छेले पनि I miss you भन्छ। हेर्दै गर्दाखेरि त त्यहाँ शब्दहरू उही छ, यताउति छ नि, तर त्यो भित्रको भावनाहरू चाहिँ एकदमै धेरै डिप चाहिँ हुन सक्ने रहेछ। यो चाहिँ भाइब्स मिलेको मान्छेहरूले भन्दै गर्दाखेरि त्यो चाहिँ एकदम फिल पनि हुन्छ। Okay, thank you, thank you so much सबैलाई। सबै भावनाहरू चाहिँ बचाइराखो, सबै भावनाहरूले चाहिँ तपाईँको जीवन चाहिँ फ्रुटफुल, एउटा सप्तरङ्गी, एउटा इन्द्रेणी जस्तो सबैले सजाउने टाइपको, अथवा चाहिँ आफूभित्र चाहिँ सधैँ म चाहिँ राम्रो गर्छु अथवा चाहिँ म चाहिँ बाँचिरहेको छु भन्ने जस्तो चाहिँ फिल भयो भने मैले यो भिडियो बनाएको पनि केही अर्थ हुन्छ जस्तो लाग्यो। Okay, thank you, thank you so much. हामी फेरि भेट्छौँ। Okay, thank you, miss you.